हेलो, सबैजनालाई स्वागत छ। आज म हिमालको दृश्य हेर्न आएको छु। तपाईहरुलाई पनि हिमाल हेर्न मनपर्छ? हिमालको चिसो हावा महसुस गर्न, आँखा अगाडि सेतम्मै हिमाल हेर्न र केही समय प्रकृतिसँग रमाउन मनपर्छ? यदि मनपर्छ भने आजको यो भिडियो तपाईहरुको लागि हो। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि आजको यात्रामा तपाईले देख्नुहुनेछ हिमालको दृश्य साँच्चीकै मनमोहक छ।
र अहिले चाहिँ मैले जुम गरेर पुरो खिचेको, पुरा नजिक ल्याउन कोसिस गरेको छु। यो हिमालको भिडियो है कस्तो देखिन्छ, अलि सायद सगरमाथि नै चढ्यो भए एकदम राम्रो देखिन्थ्यो होला। यस्तो छ यतातिर गाउँहरू, जङ्गलहरू है, पहाडै पहाड।
अन्त यात्राभरि मनमा कल्पना गरेको दृश्य अब आँखै अगाडि छ। हिमाललाई जति हेरे पनि मन भरिँदैन। प्रकृतिले बनाएको यो सुन्दर दृश्य देख्दा एउटा कुरो महसुस हुन्छ, हामी मानिसहरू जतिसुकै व्यस्त भए पनि कहिलेकाहीँ प्रकृतिको नजिक आउन जरुरी रहेछ, किनकि प्रकृतिले मनलाई शान्त बनाउँछ। कतिजनाले हिमाल हेर्न मनपर्छ? यदि तपाईँले अहिलेसम्म हिमालय नजिकबाट हेर्नुभएको छैन भने एकपटक यस्तो यात्रा अवश्य गर्नुहोला। र यदि तपाईँ पहिले नै हिमाल यात्रा गरिसक्नु भएको छ भने तपाईलाई सबैभन्दा मन परेको ठाउँको नाम कमेन्टमा लेख्नुहोला। जीवनमा जतिसुकै व्यस्त भए पनि कहिलेकाहीँ समय निकालेर प्रकृतिको नजिक पुग्नुहोस्, हिमाललाई हेर्नुहोस्, चिसो हावालाई महसुस गर्नुहोस्, आफ्नो मनलाई केही समय शान्त दिनुहोस्।
अनि यो हिमालहरूको पिक्चर चाहिँ एकदम राम्रो थियो है। यहाँ साँच्चै मैले कैद गरेको होइन, भिडियोहरू लिएको चाहिँ टाढोबाट भएकोले हिमालको राम्रो नआउन सकेला, तर भिडियो चाहिँ एकदम राम्रो छ है, आँखाले नजिकबाट हेर्दा चाहिँ।
यदि तपाईँलाई पनि आजको यो हिमाल यात्रा मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, तपाईँको साथीभाइ र परिवारलाई सेयर गरिदिनु होला। फेरि अर्को नयाँ भिडियोको साथमा भेटौँला। नमस्कार, सुरक्षित यात्रा गर्नुहोस् र प्रकृतिको माया गर्नुहोस्। बाई बाई सबैजनालाई।